अमेरिकी सेना जो उपप्रमुख नेपालमा आउनुभएको छ, नेपालका प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटघाट गरिसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हिरकजी, अहिले भेटघाट चाहिँ नि निकै बाक्लो भएको मैले देख्छु। यसरी विगतमा अलिकति अगाडि, निर्वाचनभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि पनि भनौँ न, वर्षमा एक दुईचोटि होइन विदेशी चाहिँ नि जर्नेलहरू, चाइनाकै भन्नुहोस्, अमेरिकाकै भन्नुहोस्, भारतको त बाक्लै आउँछ, उनीहरू चाहिँ नि सैनिक के अरे कूटनीति होइन अन्तर्गत चाहिँ आउँथे हेर्नुहोस् होइन, शिष्टाचार भेट पनि हुन्थ्यो, प्रशिक्षण आदान प्रदान पनि हुन्थ्यो, संयुक्त सैन्य अभ्यास पनि चाहिँ नि हुन्थ्यो होइन।
हुन्थ्यो।
त्यसलाई हामीले नर्मल रूपमा लिएका छौँ। तर अहिले चाहिँ नि आन्दोलनपछि युएस जर्नलहरूको, त्यो पनि इन्डो पेसिफिक हेर्ने कमान्ड गर्ने कमान्डरहरूको बाक्लो चाहिँ नि उपस्थिति अहिले नेपालमा चाहिँ नि देखिएको छ। जस्तो अस्ति भर्खर पनि आर्मीको सैन्य, हाम्रो नेपाली सेनाको आर्मी के अरे सैनिक दिवसमा पनि जर्नेलहरू आउनुभयो। अब यो छोटो स्पानमा हेर्नु त फेरि चाहिँ नि आउनु भएको छ। अब सबै चाहिँ नि अब पाँच खालको भिजिट उहाँहरू गर्नुहुन्छ होइन।
ओ युएनको भिजिट गरिराख्नु भएको छ।
अब त्यो युएनमा जाने हाम्रो नेपाली सेनाले प्रायः जसो पाँच खालमै प्रशिक्षण लिन्छ क्यारे होइन, मैले बुझेसम्म।
ओहो ओ
अब त्यसले गर्दा कुन हिसाबले उहाँहरू आइराख्नु भएको छ यो चाहिँ नि कि त सैनिक नेतृत्वलाई थाहा होला, नेपाल सरकारलाई थाहा होला, कि नेपाल सरकारको अनुमति नलिकन आउने कुरो भएन होइन। अब अहिले यहाँ के छ भन्दाखेरि अहिले विगत एक वर्षदेखि, मलाई लाग्छ एक दुई वर्षदेखि अहिले परराष्ट्रको च्यानल ब्रेक गरेर तपाईँको सुरक्षा निकायले सुरक्षा निकायका प्रमुखहरूलाई, बाह्य सुरक्षा निकायका जर्नेलहरूले हाम्रो सुरक्षा निकायका चाहिँ प्रमुखहरूलाई भेटिराख्नु भएको छ।
सिधै आउने।
हेर्नुहोस्, यो 2 वर्ष भयो।
ओहो, यो त ठुलो घटना भएन यो।
हजुर, म भन्दैछु, परराष्ट्र च्यानल हो नि हाम्रो त, परराष्ट्र हो होइन।
हो हो हो,
त्यो च्यानल मार्फत चाहिँ नि भेटघाट हुनुपर्ने हो, तर अहिले डाइरेक्ट चाहिँ नि भेटघाट हुन्छ। मैले बुझेसम्म के हो भन्दाखेरि नेपालमा सरकार कहिले पनि स्थिर भएन, स्थिर भएन होइन, जहिले पनि परिवर्तन भइराख्ने र विश्वसनीय पनि भएन।
भएन भएन,
यो बेलामा भएन। हामी चाहिँ नि के अरे सिधै वार्ता चाहिँ नि किन नगर्ने भनेर सिधै चाहिँ नि भेटघाट गर्ने प्रचलन चाहिँ नि चलेको छ। तपाईँले विगतमा पनि चाहिँ नि हेर्नुभयो होला, एउटा कामको लागि चाहिँ नि आएका छन् सैनिक जर्नलहरू, सिधै सरकारको चाहिँ नि च्यानल के अरे क्रस गरेर भेट गरेको पनि हामीले देखेका छौँ होइन।
ब्रेक गरेको अवस्था छ। हो,
अब यो बेला किन यो बाक्लो भेटघाट भइरहेछ, यो संयोग पनि हो कि यही बेला होइन प्रशिक्षणका कार्यक्रम निकै चाहिँ नि बढ्न थाले हो कि अमेरिका अहिले चाहिँ नि के अरे अहिले हामीले सर विश्व राजनीति हेर्ने हो भने कतै तेस्रो विश्वयुद्धको सम्भावना त होइन भन्ने पनि आकलन गरिन्छ। तर जबसम्म युरोपका शक्तिशाली देशहरूले अमेरिकालाई साथ दिन्न तबसम्म विश्वयुद्धको मैले सम्भावना देख्दै देख्दिनँ है। अहिले हजुर
तपाईँले यहीँ नजिक मैले रोकेँ, त्यसो भए विश्वयुद्धको सम्भावना देखिँदैन, तर पनि इरान र अमेरिकाको द्वन्द्व पछि र नेपालको जेनजी आन्दोलनपछि अब सरकार बालेन शाहको सरकार बन्ने मुखैमा अमेरिकी सेना आउनुले के सन्देश दिन खोजेको र नेपालका हाम्रा प्रधान सेनापति अशोक राज सिग्देलले पनि एसपीपी भनेको त अमेरिकाले गर्ने सामान्य सहयोग मात्रै हो भन्ने किसिमको एउटा भिडियो पनि भाइरल भएको छ अहिले, यसलाई कसरी हेर्नु भएको?
एसपीपीको बारेमा धेरै चर्चा चाहिँ नि अहिले आएर भएको छ। जस्तो सुरुमा तपाईँले सोध्नुभयो बालेनजीको बारेमा, उहाँको पार्टीहरूले धेरै राम्रो मत हासिल गरेर विजय गरेपछि अमेरिकाले चाहिँ नि बधाई दिने क्रममा भारत चीनको साथसाथै अमेरिकाले पनि बधाई दिने क्रममा तपाईँको हामी सैन्य के अरे सहकार्य गर्न तयार छौँ भनेर बोल्यो।
हो हो,
यो गम्भीर विषय हो। आजभन्दा अगाडि कुनै पनि दलले त्यसरी हिजोका दिनमा पुराना दलहरू, जस्तो नयाँहरू आउनुभन्दा अगाडि त पुरानै दलहरू थिए होइन, पुराना दलहरूले चाहिँ नि के अरे जित्दाखेरि, निर्वाचनमा जित्दाखेरि होइन, तपाईँको सरकारलाई चाहिँ नि के अरे बधाई दिँदाखेरि यस्ता अभिव्यक्ति चाहिँ नि आएको त मैले सुनेको छैन, बिरलै होइन, अहिले आउँथेन।
यस्ता अभिव्यक्ति आउँदैन थिए।
फेरि अर्को के भयो भन्दा अहिलेका केही पात्रहरू, अहिले जितेका केही पात्रहरू र सम्भावित वुडबी प्राइम मिनिस्टरलाई पनि अमेरिकासँगको राम्रो सम्बन्ध भएको व्यक्ति भनेर अब मिडियाबाट हामीले चाहिँ नि पढ्छौँ, साँचो कुरा उहाँहरूलाई थाहा होला होइन।
बाहिर विश्लेषण
अब यही पृष्ठभूमिमा सेनाको चाहिँ नि गतिविधि बढिरहेछ हेर्नुहोस्।
यो
अब सरी म बोलौँ, अब के छ भन्दाखेरि एसपिपी सेनाले के अभिव्यक्ति दियो त्यो उहाँहरूको आफ्नो ठाउँबाट ठिकै होला, तर मैले अध्ययन गरे अनुसार एसपिपीको एउटा मुख्य उद्देश्य हिमाली क्षेत्र, त्यो पनि उत्तरी बेल्टमा होइन, सैन्य अभ्यास गर्ने।
हुन्छ।
त्यो सैन्य अभ्यास भनेको के, त्यहाँ चाहिँ नि टुकडी त बस्ने नै भयो हेर्नुहोस्। जे होला तपाईँको नन फ्याटल वेपनमा सहयोग गर्छौँ भनेको छ, ठिक छ होइन। तपाईँको नेपाली सेनाको प्रति जासुसी, आतङ्कवाद विरुद्धको प्रति जासुसी कार्यमा हामी सहयोग गर्छौँ, हामी प्रशिक्षण दिन्छौँ, ठिक छ। नेपालका सैन्य अफसर्सहरूलाई फेलोसिपमा बाहिर होइन चाहिँ नि लिएर जाने, त्यो पनि ठिक छ होइन। उद्धारको दैवी प्रकोपको बेला, खोज तथा उद्धारको बेला, अन्य के अरे सामाजिक सहयोगको बेला चाहिँ नि हामी के अरे हेल्प गर्छौँ, त्यो पनि ठिक छ। तर सैन्य अभ्यास आफ्नो छिमेकी देशलाई चिडाउने गरेर सैन्य गतिविधि गर्न खोजेको छ, त्यो के साँच्चीकै नियत राम्रो हो त? कुरा यहाँ छ के हुन त अब समयले साथ दिन्न हेर्नुहोस् होइन,
एउटा कुरा नि हजुरले स्पष्ट पारिदिनु पर्यो, नेपाली सेनाले जसरी हजुरले भन्नुभयो उद्धार कार्य भयो, अनि त्यसपछि गएर गरिने राहतका कुराहरू भयो, यी काम पनि नेपाली सेनाले गर्न सक्दैन?
ओ
जहाँ सामान्य कुरा पनि अमेरिकासँग हामीले सहयोग लिनुपर्ने अवस्था छ र?
सक्छ होइन। हाम्रो राष्ट्रिय स्वार्थसँग नबाजिने के, हाम्रो राष्ट्रिय स्वार्थसँग नबाजिने, हाम्रो चाहिँ नि स्वतन्त्रतासँग नबाजिने, सार्वभौम सत्तासँग नबाजिने होइन।
हो,
हामी सार्वभौम नागरिक प्रति कुनै पनि होइन गलत चाहिँ नि गतिविधि हुन नसक्ने होइन, त्यस्ता कार्यहरू त को लागि सहयोग आउँछ भने भारतले पनि गरिरहेछ, भारतले गरिरहेछ, चीनले पनि तपाईँलाई थाहा छ नि प्रशस्त मात्रामा गरिरहेछ। तर अमेरिकाको जहाँसम्म चाहिँ नि तपाईँको के भन्छ स्ट्राटेजी छ, त्यो चाहिँ नि अलिकति शङ्कास्पद चाहिँ नि भयो कि इन्डो पेसिफिकको नाममा विभिन्न होइन मञ्चहरू खडा गर्ने, मुलुकहरूलाई चाहिँ नि ध्रुवीकृत हुने होइन, यो पक्षधरता लिने।
योजना छ।
अहिले चाहिँ नि इरान हेर्नुहोस्, के अरे मडुरोकै चाहिँ नि देश हेर्नुहोस् होइन, यो सबैले नियति त भोगिरहेछ नि।
हो, यही नजिक हजुरले नजिकबाट हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। जस्तै अमेरिकाको डलरको भाउलाई जसरी ब्रिक्स मार्फत जस्तै चीन, भारत, रुस, त्यसै गरेर चाहिँ इरान, यिनीहरू एक ठाउँमा आएर डलरको विकल्पमा उनीहरूले पैसा निकाल्न खोजिरहेका थिए, जसको कारणमा पहिला चाहिँ मडुरोलाई समातेर लियो, त्यसपछि इरानलाई रुसमाथि एउटा आक्रमण गर्यो।
हो हो हो,
यो डलरको कारणले गर्दा इरानमाथि पनि अहिले आक्रमण गरेको विशेष त, र त्यसपछि चीनलाई तलाउनका लागि नेपालमा पनि नेपालको जमिन पनि उपयुक्त हुन्छ भन्ने किसिमका चर्चाहरू हुन थालेका छन्। के यही नै हो सत्य?
तपाईँले राम्रो कुरो गर्नुभयो। ब्रिक्सको पनि उद्देश्य भनेको के भन्दाखेरि 2050सम्म अमेरिकी डलरको सट्टा होइन, अनि अमेरिकी डलर मै चाहिँ नि कारोबारलाई रोक्ने होइन भन्ने मुख्य हो। 2050मा यो चाहिँ नि सघन रूपले अगाडि बढाउने भन्ने छ। अहिले तपाईँ हेर्नुहोस्, अहिले यहाँ चीन खास गरेर मैले भने एसपिपी किन गम्भीर छ त भन्दा अहिले चीन के अरे इरानले के भनिरहेछ भन्दाखेरि अहिले 80% तेलको भुक्तानी डलरमा हुन्छ हेर्नुहोस् होइन, पेट्रोको चाहिँ नि भुक्तानी 80% डलरमा हुन्छ। अहिले इरानले जब हर्मुजलाई बन्द गरिदियो नि, दुश्मन देशको लागि मात्रै हो, अन्य देशको लागि हर्मुज बन्द छैन भनेको छ।
छैन,
तर के भनेको छ अर्को, तेल खरिद के हर्मुजको त्यो स्ट्रेट भएर तेल लिएर जाने हो भने अब कारोबार चाहिँ युआनमा हुनुपर्छ, डलरमा होइन, चिनको पैसामा चाहिँ हुनुपर्छ।
चिनको पैसामा हुनुपर्छ, चिनको पैसामा हुनुपर्छ।
हेर्नुहोस् है, अहिले अप्रत्यक्ष रूपले चाहिँ नि उसले दबाब चाहिँ नि दिइरहेछ हेर्नुहोस्।
ओहो
अहिले त 80% त डलरमा चाहिँ पे हुन्छ हेर्नुहोस् होइन।
ओहो हो ओहो,
अब अमेरिकाले राजनीति र आर्थिक बोझ धान्न सक्ला, यतातिर त्यो हर्मुज जेसुकै भए पनि खार्ग टापुलाई नियन्त्रणमा लिने, इरानलाई दबाब दिने भने जुनसुकै चाहिँ नि रणनीति अहिले अमेरिकाले अपनाए तापनि मुख्य ध्यान भनेको पेट्रो डलर हो। हेर्नुहोस्, त्यो तेलमाथिको कब्जा हो जे भए पनि, किनभने त्यहाँ त 90% इरानको राजस्व होइन, 90% इरानको राजस्व त्यहाँ सङ्कलित तेलबाट हुन्छ, खार्क टापुबाट सङ्कलित तेलबाट हुन्छ। अब अहिले हर्मुजको बाटो खुलाउनको लागि अमेरिकाले सोचे अनुसार युरोपका देशहरूले साथ दिएन ठ्याक्कै। अमेरिका जापानसँग त्यस्तो राम्रो सम्बन्ध छ अमेरिकाको, जापानले के भन्यो, हाम्रो संविधानले दिँदैन, तपाईँ दुई राष्ट्रको बिचमा चाहिँ नि झगडा भइरहेछ, तेस्रो राष्ट्रको चाहिँ नि इन्टरभेन्सन गर्नको लागि हाम्रो संविधानले दिँदैन। साउथ अफ्रिकासँग पनि राम्रो सम्बन्ध छ, साउथ अफ्रिकालेसम्म के भनेको छ, हामी हेर्दैछौँ। बेलायतले के भनेको छ, राष्ट्रिय हित विपरीत छ भनेको छ। फ्रान्सले पनि कुनै के अरे ऊ दिएको छैन, सिग्नल दिएको छैन। भनेपछि त अब त राजनैतिक र आर्थिक दबाब यो युद्ध को बेला अमेरिकाले अब झेल्छ त, डलरलाई प्रतिस्थापन गर्ने भनेर सुरुमै ब्रिक्स चाहिँ नि आइसक्यो। अहिले चाहिँ नि तेल कूटनीति मार्फत पनि हेर्नुहोस् त, तपाईँहरू तेल लिएर जानुहोस् ठिक छ, शत्रु राष्ट्र बाहेक लिएर जानुहोस्, तर युआनमा चाहिँ नि के अरे पे गर्नुहोस्।
लिएर जानुहोस्
हेर्नुहोस्, भनेपछि अहिले सर्वत्र चाहिँ नि तपाईँको दबाब सिर्जना भएको छ। यही दबाबको सिर्जना भइरहेको बिचमा एसपीपी लागू हुँदैछ है, सतर्क सतर्क हुनु पर्यो सबै बुद्धिजीवी भनेर अहिले सामाजिक मिडियामा केही पात्रहरू बोलिरहेको हामीले सुन्छौँ।
नेपालमा।
अब साँच्चीकै अहिलेको नयाँ नेतृत्व बन्न लागेकै बेला चाहिँ नि यो अवस्था आएको हो कि साँच्चीकै यी पात्रहरू जसलाई हामीले सम्भावित सरकार प्रमुखको रूपमा चाहिँ नि हेरिरहेछौँ, झुकाव चाहिँ नि पक्कै त्यतातिर चाहिँ नि भएको हो त भन्ने पनि छ। हेर्नुहोस्
एउटा हो यही नजिक एउटा कुरा, धेरै पछि 64 सम्भवतः मैले थाहा पाएको 45 पछि 64 पछिको यो अहिले हामी 82मा हामी संवाद गर्दैछौँ, 82को अन्त्यतिर संवाद गर्दैछौँ।
हजुर
यो 82को अन्त्यतिर संवाद गर्दाखेरि नेपालले यति बेला धेरै पछि शक्तिशाली सरकार पाएको छ, पाउँदैछ, जो 182 सिट जितेर 2/3 संविधान फेरबदल गर्न सक्छ, चाहेका कामहरू गर्न सक्ने एउटा नेपाली जनताले शक्तिशाली दिएका छन्। शक्तिशाली जनमत जनताले दिनु, अमेरिकी सैनिक दिन प्रतिदिन नेपालमा आउनु र भूराजनीतिले नेपाललाई सङ्कटतर्फ अगाडि लानुको नेपालको भू राजनीति, नेपालको माटोलाई चाहिँ के हुन खोजे जस्तो लाग्छ?
निरगजी, यो जनताको जुन अपार समर्थन आयो नि, त्यो एसपीपीलाई के अरे समर्थन गर है भनेर आएको त होइन।
होइन।
ती जनतालाई के मतलब है, राजनीति गर्नेलाई मात्रै चासो छ के। जस्तो एमसिसी आयो, एमसिसीमा त सैन्य रणनीति त म त देख्दिनँ, केही पनि देख्दिनँ त्यहाँ। सैन्य रणनीति अमेरिका आएर बस्ने है, बस्छ त्यो शर्तमा 50 करोड डलर होइन, त्यो त होइन, त्यो त विकास परियोजना हो, हो कि होइन?
ओ ओ ओहो
हामीलाई थाहा छ नि सबै, त्यो त विकास। त्यही बेला पनि को को हालो भयो हेर्नुहोस् है, के के नहुन थाल्यो।
ओ
गगनजीले त बोल्नु भएको प्रष्ट, आर्मी सेना यहाँ आएर बस्यो भने म चाहिँ नि कुनै के चारपाटा मुडेर, आखिर उहाँले 4 वर्ष अगाडि बोलेको कुरा त अहिले पनि देखिरहेछ नि त होइन।
चार पाटा मोडेर थानकोट कटाउने
हो, एसपीपी यो जुन छ यसमा चाहिँ नि अलिकति गम्भीर नेपाल सरकारका हिजोका दलको सरकार हुँदाखेरि इमान्दारिता देखाए है, हेर्नुहोस्, त्यसमा चाहिँ नि हस्ताक्षर गरेन न।
फोट लाउने ठाउँ छैन,
अहिले पनि त्यो बेला पनि अमेरिकाको चाहिँ नि दबाब त प्रशस्तै थियो नि त। अहिले चुनाव जितेर सरकार बनाएको छैन, हामी सैन्य क्षेत्रमा चाहिँ सहकार्य गर्न तयार छौँ।
आतुर छौँ।
यो सन्देशको गाम्भीर्यता होइन, निहितार्थ के हो त होइन, त्यो पनि चाहिँ नि धेरै बुझ्न जरुरी छ। तर एसपिपीको नाममा, त्यसलाई समर्थन गर्ने नाममा अहिले नयाँ बन्ने सरकार चाहिँ नि पोजिटिभ देखियो भने म अहिले उहाँहरूलाई शङ्काको सुविधा दिन्न है, फेरि अरूले बोले जस्तो म बोल्दिनँ होइन, उनीहरू त्यही हुन् के अरे अमेरिकाबाट चाहिँ नि प्रायोजित छन्, के अरे के भन्छ नि, के अरे
सोचा प्राय चलिरहेका छन्, अमेरिकाबाट चलिरहेका छन्।
चलिरहेका छन् भन्ने जुन आरोप लाउँछ नि, मैले वास्तविकता त्यो नेकेड आईले हेर्दा नदेखिँदासम्म चाहिँ नि आरोप म चाहिँ नि लाउँदिनँ। हेर्नुहोस्, राष्ट्रहित विपरीत काम गर्यो भने जनताले बाँकी राख्छन् भने बाँकी राख्छन्।
अस्ति त लखेट्यो त।
अहिले देखिरहेछ नि, अमेरिकाले कुन कुन देशलाई के कारणले हिट गरिरहेछ।
ओ
नेपाली जनताले पनि त तपाईँको अहिले त हत्केलामा सूचना छ सबैको।
ओहो हो हो
किन त पक्षधरता, कुनै राष्ट्रको पक्षधरता लिएको कारणले गर्दा होइन यो अवस्था देशले भोगिरहेछ। हेर्नुहोस्, श्रीलङ्काकै कुरा गर्ने हो भने एमसिसीमा त श्रीलङ्काले पनि त के अरे हस्ताक्षर गर्यो, त्यहाँ पनि त तपाईँको राम्रो थियो नि होइन।
ओ ओहो ओहो
तपाईँको जग्गाको रजिस्ट्रेसन चाहिँ नि डिजिटलाइज गर्ने सवालमा होइन, तपाईँको मुख्य राजमार्गहरूमा ग्रामीण राजमार्ग चाहिँ नि के अरे लिङ्क गर्ने, त्यसले गर्दा चाहिँ नि कृषि उब्जनीका के अरे त्यो ऊहरू चाहिँ नि बजारमा आएर चाहिँ नि कृषकहरू लाभान्वित चाहिँ नि हुन्छन्। राम्रै थियो नि त्यो प्रोजेक्ट त, तर त्यहाँ चाहिँ नि सार्वभौम सत्ता, आफ्नो राष्ट्रिय सुरक्षाको हित विपरीत केही कुराहरू हुन सक्ने भन्ने थाहा पाएर उसले ठ्याक्कै विड्र गर्यो होइन। त नेपालमा त त्यो अवस्था त अहिले देखेको छैन। अलिकति एसपिपीको चाहिँ नि कारणले गर्दा होइन अलिकति सैन्य प्रशिक्षण गर्ने, टुकडी राख्ने, त्यो पनि उत्तरी बेल्टमा के अरे चिनलाई चाहिँ नि चिडाउने। हेर्नुहोस् है, अब अहिले त के अरे दलाई लामाको कारण गर्दा पनि चिन त एकदमै सेन्सिटिभ छ नि अहिले। हेर्नुहोस् है, यो बेलामा सैन्य गतिविधि त कसैले पनि चाहिँ नि सहँदैन।
एउटा कुरा हिजो मात्रै एकजना बुद्धिजीवीसँग मैले कुराकानी गरेका थिएँ, उहाँले के भन्नुभयो भने भारत र अमेरिकाले जसरी बधाई दिए नेपालको बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यति नजिकबाट चिनले चाहिँ सहमति जनाएको देखिँदैन भनेर उहाँले टीका टिप्पणी गर्नुभएको थियो। ठ्याक्कै यही जस्तै भारतले र अमेरिकाले बालेन र रवि लामिछानेलाई शुभकामना दिए, चिनले खुलेर त्यति राम्रोसँग शुभकामना दिएको देखिँदैन।
गर्नुहोस् त, मैले अलि उता ध्यान मेरो हजुर हो
चिनले चाहिँ अलिकति कता चिन चाहिँ चिसिएको जस्तो महसुस भयो भनेर भन्नुभएको थियो। त्यस्तै देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, चिनले त सबै नयाँ नेताहरूको त अडिट गरेर बसिरहेछ नि, सबै उनीहरूको त सबैको एजेन्सी यहाँ छ नि त। सूचना पल पल डेभलप भइरहेका सूचनाहरू त उनीहरूले राखिरहेछ नि, सबै अनुगमन त गरिरहेछ होइन। अब उहाँहरूको गतिविधि हिजोका दिनमा के अरे चिनसँग चाहिँ नि सम्बन्ध राम्रो नभएको देशतर्फ चाहिँ नि देखियो ढल्केको। अब अहिले आउने गतिविधि जब सत्तामा पुग्छन् त्यो बेला पो उहाँहरूको गतिविधि चाहिँ नि हेर्ने हो राम्रोसँग होइन।
यदि
सन्तुलित कुटनीतिमा चाहिँ नि अगाडि मुलुकलाई बढाएनन् भने उहाँहरू के सत्तामा बसिरहला? त्यो सम्भावना छ। जनताले त चाहिँ अमेरिकाले भनेर चिनले भनेर जनताले मत हालेको त होइन त। यिनीहरू ठिक छन् है, यिनीहरूले राष्ट्रहित विपरीत काम गर्दैनन्, भ्रष्टाचार रोक्छन्, सुशासनको पक्षमा काम गर्छन् भनेर न भोट हाल्या हो होइन। त्यो हित विपरीत काम गर्यो भने त कहाँ अहिले त सडकले तत्काल रोजगारी चाहिँ नि पाइहाल्छ। हेर्नुहोस्, तत्काल सडकले रोजगारी पाइरहेछ।
तत्काल रोजगार भएछ
झिनो मसिनो कुरामा त अहिले चाहिँ नि मण्डला चाहिँ नि एकदम व्यस्त छ, रोजगारी पाइरहेछ डेली। तपाईँको मुलुकको हितको कुरा आयो भने तपाईँ जानुहुन्न सडकमा, म जान्न, जान्छौँ नि हामी नै।
गइन्छ। हो ओहो हो मुलुक
हेर्नुहोस्, आज हामीले भोट दिएका छौँ, मानेका छौँ, भोलि राष्ट्रहित र तपाईँ र हाम्रो चाहिँ देशै नरहने चाहिँ अवस्था आयो भने म पनि जान्छु सक्रियताको साथ, तपाईँ पनि जानुहुन्छ सिभिल के अरे नागरिकको चाहिँ नि हिसाबले होइन।
नागरिकको हिसाबले चाहिँ हो हो
हो, त्यो हिसाबले शङ्काको सुविधा चिनहरूले लिएको होला होइन।
अँ
तर उहाँहरूको अब सरकार बनेर काम जब गर्दै जानुहुन्छ नि, त्यसमा अलिकति पनि गन्ध चिनले पाएन भने हिजो पनि राम्रो सम्बन्ध थियो, भोलि पनि होला। हेर्नुहोस्
एउटा कुरा, नेपालकै भूमि चाहिँ अमेरिकालाई किन चाहियो होला?
होइन, त्यो ठ्याक्कै तपाईँको अहिले यो छिमेकी देश छ नि त, छिमेकी देश हेर्नु न मेन अहिले त
इरान छिमेकी एउटा सानो टुक्रा हेर्नु न, एकातिर ड्रागन छ, अर्कोतिर हात्ती छ। हाम्रो चाहिँ छिमेकी सानो, हामी एउटा कमिला, हामी कमिलालाई प्रयोग गर्न खोजिरह।
हो उनीहरूसँग हाम्रो देश भन्नुहोस् न, छिमेकी र अमेरिकाको लागि हाम्रो देशमा के छ र?
केही पनि छैन, कुनै स्वार्थै छैन।
केही पनि छैन।
अमेरिका र भारतलाई एउटै स्वार्थ छ, नेपाल पिस कन्ट्रीको देशमा रहोस्, अशान्ति नरहोस्। हेर्नुहोस्, किनभने असर त यिनलाई पर्छ नि, छिमेकीहरूलाई, होइन?
ओ
अहिले हेर्नुहोस् त, विश्व चाहिँ नि ध्रुवीकृत भइरहेको छ। हेर्नुहोस्, अमेरिकाले त आफ्नो शक्ति एउटा के यो राजनीतिमा उहाँहरूले जसरी स्ट्राटेजिकली चाहिँ नि देशहरू मुभ भइरहेछ नि, गठबन्धन भइरहेछ नि, एउटै मात्र हो कि सत्ताको जुन त्यो सर्वोच्च चाहिँ नि शक्ति छ नि हाम्रो के अरे आफ्नो हातमा, त्योबाट तल जान नपरोस्। हेर्नुहोस् है, जस्तो अमेरिकाकै कुरा गर्ने हो भने आजसम्म त त्यो त विश्व शक्ति राष्ट्रको रूपमा छ नि, तर अब अहिले चाहिँ नि यो युद्धले गर्दा धेरै चाहिँ नि आर्थिक चाहिँ नि दायित्व अमेरिकालाई पनि धेरै चाहिँ नि बढिरहेछ। हेर्नुहोस्, त्यो पनि सबैले चाहिरहेछन् कि चाँडोभन्दा चाँडो युद्ध चाहिँ नि अन्त होस्।
रोकियोस्, अन्त होस्।
अब तपाईँलाई म भन्छु नि, हेर्नुहोस् त, नेपाल लाई SPP होइन, यो किन चाहिँ नि अलि गम्भीरताका साथ हेरियो भन्दा गल्फका 8-9 देशहरू हेर्नुहोस् होइन, मिडिल इस्टका गल्फहरू हेर्नुहोस्, तब इरान त तपाईँको के अरे गल्फ देश त होइन, होइन? अन्य देशहरू हेर्नुहोस्, त्यहाँ अमेरिकाको बेस भएकै कारणले गर्दा ध्वस्त हुँदैछन्, हो कि होइन?
हो।
त्यो हामी सबैलाई थाहा छ। साउदी अरेबिया, युएईले होइन, त्योभन्दा पनि दुईटा देशले के भनेको थियो, अमेरिकाले अब सम्भावित आक्रमण गर्छ तर हाम्रो भूमि तपाईँको देश लड्नको लागि दिन्नौँ है, आकाश पनि दिन्नौँ, जमिन पनि दिन्नौँ।
कतार।
तुर्कीले तपाईँको जब अमेरिकाले आक्रमण गर्यो नि, गर्ने बित्तिकै तुर्की त नेटोको सदस्य हो नि होइन, नेटोको सदस्य हो। तुर्कीले चाहिँ नि अमेरिकाले आक्रमण गर्ने बित्तिकै त्यत्रो शक्तिशाली राष्ट्र नेटोमा ठुलो चाहिँ नि सहयोग गरेको अमेरिकाले चाहिँ ठिक गरेन भनेर बोलिहाल्यो हो। ओमान हेर्नुहोस्, ओमान त तपाईँको के अरे अन्तिम बेलासम्म पनि अराक्चीलाई, इरानको विदेश मन्त्रीलाई अन्तिम समय पनि चाहिँ नि मध्यस्थता गरिरहेको देश होइन। तर हेर्नुहोस्, ल ठिक छ, ओमानमा हुतीको कारणले गर्दा इजरायलले हानिरहेछ, ठिक छ ल, किनभने हुती र हिजबुल्लै हो इरानको बलियो हात। अहिले पनि हेर्नु त हिजबुल्लाले चाहिँ नि अहिले टार्गेट बरु इरानले चाहिँ नि इजरायलमाथि हानिरहेको छैन, उसले हानिरहेछ। हेर्नुहोस्, हिजबुल्लाले यी आतङ्ककारी सङ्गठन तिनटालाई चाहिँ नि अमेरिकाले फन्डिङ गर्छ, सुरक्षा दिन्छ भनेर चाहिँ नि आरोप लाग्ने गरेको छ नि त। यही हो कि चासो, अमेरिकाको नेपालप्रतिको चासो के भन्दाखेरि अब त्यो चाहिँ नि हामीलाई मान्यता हुँदैन। हेर्नुहोस्, ती अरब कन्ट्रीहरू हेर्नुहोस् त, तिनीहरूलाई कुनै स्वार्थै छैन। तर अरब स्प्रिङले पनि जब अरबमा चाहिँ क्रान्ति सुरु भयो नि 2011बाट होइन, त्यो स्प्रिङले पनि त्यो के अरे त्यो विद्रोहले पनि तपाईँको साउदी अरेबिया र युएईलाई छोएको थिएन। हेर्नुहोस्, आबुधाबीलाई छोएको थिएन। यिनीहरू सम्पन्न देश थियो, यिनीहरू कहिले पनि इन्टरभेन्सन गर्दैनन् र युद्ध चाहिँ चाहन्नन् पनि, हो कि होइन भनौँ न। तर एउटै दुर्भाग्य के भयो, अमेरिकाको चाहिँ त्यहाँ बेस क्याम्प भयो। हेर्नुहोस्, अहिले कतार हो, कतारलाई चाहिँ ज्यादा हिट भइरहेछ, किन त्यहाँ चाहिँ अमेरिकी सैन्यको बेस क्याम्पमा चाहिँ सेना चाहिँ नि धेरै छ, त्यहाँ बढी छ।
बेस क्याम्प भएकै कारणले गर्दा आज
हेर्नुहोस्, यो कारणले गर्दा पनि चाहिँ भू राजनीति जटिल भएको हो कि हामी पञ्चशीलको सिद्धान्त अपनाएको देशले हामी त्यो परिकल्पना चाहिँ हामी गर्दैनौँ। हेर्नुहोस्,
ओके, सरकार बनाउनु पर्ने, सरकार बनाउनका निम्ति अहिले कार्यकर्ता कसलाई मन्त्री बनाउने, कसलाई के गर्नुपर्ने भन्ने समयमा रवि लामिछाने यति बेला फ्याट्ट बिरामी परेका छन्। बिरामी नै परेका हुन् कि अथवा यी विभिन्न भूराजनैतिक र सबै कुराहरू देख्दाखेरि चाहिँ 104 ज्वरोको डिग्री ज्वरो नै आएको के जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, अब स्वास्थ्य त जहिले पनि प्रतिकूल हुन्छ होइन, धपेडी पनि भएकै हो, देखेकै हो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। फेरि उहाँको चाहिँ नि त्यो उहाँको स्वास्थ्य प्रतिकूल भएको कुरालाई पनि विभिन्न कोणबाट चाहिँ हेर्छन् के। अस्ति नै उहाँको गोडामा चोट लाग्यो, त्यो पुरा त्यो ऊ भइहाल्यो, त्यो के अरे समाचार बाहिर आइहाल्यो, कुनै के दाहिने गोडामा चोट लाग्थ्यो, ब्यान्डेज त बायाँ गोडामा छ। यो किन हो यस्तो आउँछ है? अब उहाँ अब कुनै व्यक्ति लक्षित कुनै कुराहरू आयो भने तत्काल खण्डन पनि हुन्न। अब फेरि खण्डन पनि कति गर्ने कति गर्ने होइन, अब खण्डन पनि गर्दा गर्दा उहाँहरू पनि अब थाक्नु चाहिँ हुन्छ होला। अब स्वास्थ्य प्रतिकूल भएरै त त्यस्तो भयो होला नि, नभए अब त्यस्तो कुराहरू अब भोलि सरकार सञ्चालन गर्ने पार्टीको अध्यक्ष को बारेमा त त्यस्तो र्युमर त होइन होला, साँच्चीकै होला स्वास्थ्य समस्या होला।
यो जस्तै सुशीला कार्की सरकार चाहिँ जाँदा जाँदै विवादमा पनि फसेको छ। आफ्नो स्वकीयलाई राष्ट्रिय संरक्षण कोषको अध्यक्ष र गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा लाने निर्णय भएको छ रहेछ। यसले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले निवेदन पनि दिएछ यो चाहिँ फिर्ता लिनुहोस् भनेर। यसलाई कसरी हेर्नु भएको छ?
होइन, एकदम जायज हो। अब उहाँले फिर्ता गर्नु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई लाग्छ पहिलो निर्णयबाटै हटाउँछ होला उसलाई। यत्रो व्यक्तित्व बनाउनु भएको, मैले त तपाईँको अस्ति उहाँले नियुक्ति गर्नुभयो होइन, त्यो उसलाई कम्प्युटर अपरेटरलाई, मैले त्योभन्दा अघिल्लो दिन अहिलेको राष्ट्रपतिज्यूको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको कार्यकाल सकिएपछि पार्टीले राष्ट्रपतिको रूपमा कुनै नयाँ व्यक्ति छान्छ भने उहाँलाई नै छान्नुहोस्, राम्रो एकदमै राष्ट्रहित र जनताको के अरे हितको लागि उहाँ चाहिँ नि ठुलो सोच राख्ने पात्र हो। हेर्नुहोस् त, मैले पनि कतिचोटि होइन तपाईँहरूसँग पनि मैले बोल्दाखेरि यो निर्वाचन सम्पन्न एउटा उहाँले चाहिँ नि गर्न सक्नुहुन्न है, उहाँले चाहिँ नि यो व्यवस्थापन पनि यो चाहिँ नि के अरे यो पदको बोझ पनि धान्न सक्नुहुन्न भनेर नाना थरी उहाँमाथि चाहिँ नि आरोपहरू लागे। हेर्नुहोस् त, इतिहासमै नभएको शान्ति के अरे पूर्ण रूपमा यो निर्वाचनलाई चाहिँ नि अवतरण गराइदिनु भयो। तर यस्तो व्यक्तित्व, यत्रो विशाल व्यक्तित्व बोकेको व्यक्ति एउटा कम्प्युटर चाहिँ नि अपरेटरको कारणले गर्दा हेर्नुहोस् त त्यो छविमा कस्तो दाग लाग्यो। गर्न हुन्न थियो कि उहाँले। हेर्नुहोस्, आखिर त्यो व्यक्तिको त अपरेटरको त सर्वोच्चमा त जागिरै छ क्यारे, नगरिदिएको भए हुन्थ्यो। किनभने उहाँकै श्रीमतीलाई सहसचिवमा होइन नियुक्ति गर्यो भनेर कत्रो विवाद भयो, आखिर उहाँले नै हटाउनु भएको।
ओहो,
यो पनि फेरि जाने बेलामा हेर्नुहोस्, अब त 6, 7, 8, 10 दिनमा छँदै पनि छैन।
त्यति पनि छैन, दुई ए छ।
त्यो जाने बेलामा किन उहाँलाई कसले दबाब दियो है, उहाँको मनले मानेर त गरेको होइन होला, तर आरोप त उहाँमाथि चाहिँ नि आउँछ भन्ने त उहाँलाई चाहिँ थाहा हुनु पर्थ्यो नि त। हेर्नुहोस्, यो गलत कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पत्र लेखेको पनि एकदम जायज हो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बन्नका निम्ति केही लिस्टहरू पनि गए भन्ने कुराहरू छ। यी बाहेक बालेन शाहले चाहिँ बाहिरबाट ल्याउनुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ र विज्ञ व्यक्तिलाई ल्याएर चाहिँ मन्त्रीहरू बनाउनुपर्छ र मन्त्रीमण्डल चाहिँ घटाउनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। के मन्त्रीमण्डल घटाउन सक्ने सम्भावना देखिन्छ?
होइन, तपाईँको हेर्नुहोस् न, हिजोका दिनमा सत्ता जोगाउनको लागि त 52 कि 53 जना मन्त्री पनि त नियुक्ति गरेको हो नि होइन, हामीलाई थाहा छ नि त, 53 हो क्या अरे सायद 52 53।
भए ओ
सहायक राज्य साज्य यहाँ त मुख्य मेन मन्त्रीकै चाहिँ नि काम नभएको देश हो यहाँ होइन।
मेन मन्त्री के?
किनभने बिचौलियाले चलाउने देश हो नि, सबैलाई थाहा छ त।
ओहो
तपाईँको काङ्ग्रेसको जिम्मेदार नेता, एमालेको, त्यो बेलाको माओवादीकोले नै बोल्नुहुन्छ उहाँहरूले, सत्ता त चाहिँ नि बिचौलियाले चलाउँछ हाम्रो सरकार भनेरै उहाँले बोल्नुहुन्छ।
ओहो,
भनेपछि त्यो बेला त्यत्रो मन्त्रीमण्डल के अरे गठन भयो। बिचबिचमा चाहिँ नि तपाईँको मन्त्रीमण्डलको साइज होइन, यो तपाईँको सुशासन मुलुकमा सुशासन ल्याउने हो भने खर्च कटौती पनि गर्नु पर्यो, यो के अरे बोझ भएका चाहिँ नि विभिन्न विभाग मन्त्रालयहरू संस्थानहरू घटाउनुपर्छ भनेर बेला बेलामा विज्ञहरूको चाहिँ नि अध्यक्षतामा कमिसनहरू गठन भएर त्यो कमिसनले कसैले 10 देखि 12 हुनुपर्छ, कसैले 12 देखि 15 हुनुपर्छ भनेर त्यो विज्ञको राय पनि फरक फरक छ। हेर्नुहोस्, बाजेको छ।
बाज्यको अवस्था छ।
जे होस्, उहाँहरूले अब जानकार व्यक्तिहरूलाई राखेर मन्त्रालयको सङ्ख्या कति राख्नुपर्छ भनेर पक्कै पनि गृह कार्य चाहिँ नि गरिराख्नु भएकै होला।
एउटा कुरा जस्तै यो मन्त्रीमण्डल घटाउने काम जुन गरिराख्नु भएको छ, यही अहिलेकै सुशीला कार्की सरकारले पनि त थोरै मन्त्रीले पनि त चुनाव त गराएर देखाउनु भयो नि त, काम त गराउनु भयो नि त, सकिँदो त रहेछ नि त।
हेर्नुहोस् हजुर, चुनाव भयो अझै, ल हेर्नुहोस् त, यो त ठुलो चाहिँ नि काम हो नि, कतिजना 7-8 जनाले नै सम्पन्न गर्नुभयो क्यारे,
जटिल विषय थियो। 7-8 जनासम्म, तर धेरै मन्त्री त नचाहिने रहेछ नि त हामीलाई।
नचाहिने रहेछ नि त। हो, ठिक छ, कार्यबोझ चाहिँ नि बढी भयो भने काम पनि प्रभावकारी ढङ्गले हुन सक्दैन, ठिक छ। त्यसले गर्दा 15सम्म, बढीमा बढी 15सम्म, 10 देखि 15सम्म राख्नुपर्छ भनेर विज्ञहरूले पनि सुझाव चाहिँ नि नेपाल बेला बेलामा दिएका छन्। अब अहिले त नयाँ पार्टीमा चाहिँ नि पिएचडी गरेका कत्रा कत्रा छन्। हुन त शासनको अनुभव नहोला, पिएचडी आफ्नो विषयगत चाहिँ नि मा होला, गर्नुभयो होला, तर चाहिँ नि विज्ञ त हुनुहुन्छ उहाँहरू पनि। अब स्वर्णिम बाग्लेजी नै चाहिँ नि अब आर्थिक विज्ञ, त्यत्रो चाहिँ नि विदेशी संस्थाको सल्लाहकार भएर बस्नु भएको छ। पक्कै पनि ज्ञानको कमी त यो पार्टीमा त छैन। तर पनि हिजोका शासन सञ्चालनको बेला सरकारलाई इमान्दारीका साथ चाहिँ सुझाव दिने अन्य महत्त्वपूर्ण व्यक्तिहरू पनि हुनुहुन्छ, जसलाई कि 30औं 40औं वर्षको अनुभव छ। त्यो अनुभव चाहिँ नि साटासाट गर्न पनि सम्भवतः मन्त्रीमण्डलमा त्यो सोच के अरे विज्ञहरूलाई पनि राख्नुपर्छ भन्ने सोच आएको हुनसक्छ। मलाई त राम्रो लाग्छ, हेर्नुहोस् राम्रै हो यो चाहिँ नि जुन बालेनजीले अगाडि यो कुरा ल्याउनु भयो, मलाई त राम्रो जस्तो लाग्छ
भनेपछि बालेन शाहहरूले एसपीपीमा हात नहालेर नेपालको हितका निम्ति काम गर्नुभयो भने उहाँहरूको लामो यात्रा देख्नुहुन्छ कि के देख्नुहुन्छ?
एकदम एकदम। हेर्नुहोस् अब अहिले हुन त अहिले त मैले भनिहाल्ने भने छिटो हुन्छ है, 100 दिन हेर्नै पर्छ। 100 दिनमा उहाँहरूले अप्रत्याशित, जनताले पनि नसोचेको, जसले मतदान गर्यो नि त्यही मतदाताले पनि नसोचेको रिजल्ट चाहिँ नि आउन थाल्यो भने, जसरी अहिले मोदी छ नि, मोदी अहिले पनि अब यो 5वटा राज्यको विधानसभा के अरे उसको होइन निर्वाचन हुँदैछ, त्यो निर्वाचनको रिजल्ट मलाई लाग्छ अब वेस्ट बङ्गालको के हुन्छ थाहा छैन, ममता पनि धेरै दह्रो व्यक्तित्व हो होइन, तर पनि त्यहाँ पनि योपालि खोइ बीजेपीले राम्रै आकार चाहिँ नि मा त्यहाँको चाहिँ नि विधानसभामा प्रवेश गर्छ जस्तो मलाई लाग्छ है।
हुँदैछ।
हेर्नुहोस् है, अब त्यो परिणाम पनि राम्रो आयो भने आगामी 2 कार्यकाल अझै हेर्नुहोस् है, 2 कार्यकाल अझै यदि भारतको संविधानले अनुमति दिन्छ भने र पार्टीले पनि उहाँलाई जिम्मेदारी मोदी नै चाहिन्छ भन्यो भने अझ 2 कार्यकाल उहाँले यो सिद्धाएर पनि जित्नुहुन्छ। हेर्नुहोस्, किनभने मान्छेले, मतदाताले, जनताले काम हेर्ने हो कि तपाईँको डेलिभरी चाहिँ नि हेर्ने हो।
अझ दुई
बिहारको चुनावमा 20,000 नीतिश कुमारले महिलाहरूलाई चाहिँ नि के अरे व्यापार गर्न भनेर दियो, 20,000 है, हेर्नुहोस् है, 20,000 दियो। मैले यहाँको सन्दर्भसँग जोडिरहेको छु है, हेर्नुहोस्, 20,000 चाहिँ व्यापार गर्न दियो, तपाईँको व्यापार राम्रो भयो भने 2 वर्ष पछि 2 लाख रुपियाँ चाहिँ नि अझै थप सहयोग हामी दिन्छौँ भन्यो। मदिरा निषेध गरिदियो, आरक्षणको व्यवस्था गरिदियो। हेर्नुहोस् त, पुरुषभन्दा मतदाता चाहिँ नि महिला ज्यादा देखिए अपार।
महिला
हेर्नुहोस् अहिले बीजेपीको त्यति सिटै थिएन चाहिँ गएको निर्वाचनमा। हेर्नुहोस् त, जनता हो, जनतालाई तपाईँले दिनुभयो भने जनताले दिन्छ के तपाईँलाई।
दुई तिहाई ल्याएर जित्दै हुन्थ्यो।
अहिले त जनताले तपाईँहरूलाई निःशुल्क दिएका छन्। केही त उहाँले त बालेन शाहजी त पहिलोचोटि लड्दै हुनुहुन्छ नि त होइन। अब उहाँ हिजोको सत्तामा त थिएन नि, सत्तामा भएको भए के डेलिभरी गरिस् भन्ने कुरा हुन्थ्यो। भनेपछि तपाईँले केही नदिएको अवस्थामा निःशुल्क मतदान गरेका छन्। हेर्नुहोस्, अब त्यसको शुल्क त तपाईँले दिनुपर्ने होला। छोटो मैले बिहारकै एक्जाम्पल दिएँ। भनेपछि त्यसरी उहाँहरू जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि ले शासन सत्ता लामो समयसम्म गर्छ। हेर्नुहोस्, अब त यो हिजोका दिनमा त हेर्नु न, 35 वर्षमा 30वटा सरकार परिवर्तन भयो। एउटै प्रधानमन्त्रीले देशमा 3 पटक चाहिँ नि के अरे विश्वासको मत हासिल गर्ने देश हो यो। यो त हाजिर जवाफमा राख्दै पनि हुन्छ, यो राख्दै पनि हुन्छ साँच्चै।
नेपाल फर्स्ट हुन्थ्यो।
विदेशीहरू दङ्ग हुन्छन्, दङ्ग पर्छन् भने एकदमै त्यस्तो देश हो कि अब स्थायित्वै भएन, सत्तै प्यारो भयो, जम्मै सत्तै प्यारो भयो, केही चाहिन्न।
अब त जनताले पनि दिएका छन्, त्यही अनुसारले गर्लान्।
हो, यस हो, त्यही हो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।